नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज रौतहट र बारामा 9 जनामा कोरोना संक्रमण पुष्टि, देशैभर संक्रमितको संख्या 304 पुग्यो। लकडाउन जेठ 20 गतेसम्म लम्ब्याउने मन्त्री परिषदको निर्णय, सुरक्षा व्यवस्था थप प्रभावकारी बनाउने। र विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3,16,000 नाघ्यो, 47 लाखभन्दा बढी संक्रमित। अब समाचार विस्तारमा। रौतहट र बारामा सोमबार बिहान 9 जना कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार रौतहटको ईशानाथ नगरपालिका 8मा 8 जना, नगरपालिकामा 8 जना र बाराको करैयामाईमा 1 जना कोरोना संक्रमित भेटिएका हुन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 304 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा रौतहटको ईशानाथ नगरपालिका 2, 3, 6 र 9 नम्बर ओडा निवासी 21, 21, 23, 25, 29 र 30 वर्षका पुरुष र माधवनारायण नगरपालिका 3 निवासी 28 वर्षकी महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै बाराको करैयामाई 5 का 38 वर्षका पुरुषमा पनि कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले प्रेस विज्ञप्ति जारी गरी जानकारी दिनुभएको हो। सबैको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले बताएको छ। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको लकडाउन जेठ 20 गतेसम्म लम्ब्याइएको छ। मन्त्री परिषदको आइतबारको बैठकले लकडाउनलाई 15 दिन थप गरी जेठ 20 गते मंगलबार मध्यरातसम्म पुर्याउने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहनुभएका अर्थ संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री परिषदको निर्णय सुनाउँदै थप 15 दिन लकडाउन लम्ब्याइएको बताउनुभयो। उहाँले कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथाम नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले सिफारिस गरे अनुसार लकडाउन लम्ब्याउने निर्णय भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले कोभिड-19ले पुर्याएको क्षति र भविष्यमा पार्न सक्ने असरको आकलन गर्न नसकेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको आइतबारको बैठकमा आर्थिक वर्ष 2077-78 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता शेरबहादुर देउवाले कोरोनाले पुर्याएको क्षतिको ज्ञान नै नभएको टिप्पणी गर्नुभएको हो। उहाँले सरकार जनताको दुःखप्रति संवेदनशील नभएको तथा उनीहरूको पीडा बुझ्न सक्ने हृदय नै नभएको आरोप लगाउनुभयो। 4 महिला प्रहरी नायब उपरीक्षक डीएसपीमा बढुवाको लागि सिफारिस गरिएको छ। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीको अध्यक्षतामा बसेको बढुवा समितिको बैठकले 4 जना महिला प्रहरीलाई डीएसपीमा बढुवा सिफारिस गरेको हो। 60 जना प्रहरी निरीक्षक इन्सपेक्टर मध्ये 4 महिला प्रहरी नायब उपरीक्षक डीएसपीमा बढुवाका लागि सिफारिस गरिएको हो। बढुवा हुनेमा प्रहरी निरीक्षकहरू पूर्णिमा कुमारी चन्द, शर्मिला गुरुङ, चञ्चला श्रेष्ठ र रूपा लाबुङ रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दलका सांसदहरूले सरकारले अघि सारेका नीति तथा कार्यक्रमहरू कार्यान्वयनको लागि बजेट मार्फत विशेष व्यवस्था हुने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय सभामा आइतबार भएको नीति तथा कार्यक्रममाथिको छलफलमा सत्तारूढ दलका सांसदहरूले नीतिहरू प्रशंसा योग्य भए पनि कार्यान्वयनका लागि बजेटको व्यवस्था हुनुपर्ने बताएका हुन्। सांसद नारायणकाजी श्रेष्ठले नीति तथा कार्यक्रमहरू ठोस रूपमा प्राथमिकताका साथ नआए पनि बजेट मार्फत सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। सांसद बेदुराम भूषालले शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा सरकारले नीतिहरू महत्त्वपूर्ण रहेको भन्दै कार्यान्वयनका लागि आगामी बजेटमा विशेष योजना ल्याउनु पर्ने बताउनुभयो। सांस्कृतिक क्षेत्रको विकासका कुराहरू पनि नीति तथा कार्यक्रममा समावेश हुनुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँले बताउनुभयो। विगत 4 महिनादेखि फैलिएको कोरोना भाइरस यति बेला विश्वका 218 राष्ट्रमा फैलिरहेको छ। हालसम्म विश्वका 218 राष्ट्रमा फैलिएको कोरोना भाइरसको संक्रमणको संख्या विश्वभरि 47,57,000 नागेको छ भने कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 3,16,500 नाघिसकेको छ। यसैगरी सबैभन्दा बढी कोरोना भाइरसको संक्रमणले अमेरिकालाई प्रभावित बनाएको छ। अमेरिकामा हालसम्म कोरोना भाइरसको संक्रमणबाट 15 लाख बढी मानिसहरू संक्रमित भएका छन् भने 90,978 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन्। यसैगरी छिमेकी राष्ट्र भारतमा समेत कोरोना भाइरसको संक्रमण दर बढ्दो रहेको छ। हालसम्म कोरोना भाइरसको संक्रमण भारतमा 96,000 नागेको छ भने मृत्यु हुनेको संख्या 3,000 नागेको छ। कोरोना भाइरसको उद्गम स्थल चीनलाई समेत भारतले यति बेला संक्रमण र मृत्यु दरमा संक्रमण दरमा उछिनेको छ। अब खेल समाचार। जर्मन बुन्डेसलिगा फुटबलमा बायर्न म्युनिखले युनियन बर्लिनलाई 2-0ले हराउँदै शीर्ष स्थान कायम राखेको छ। बर्लिनको मैदानमा बायर्नलाई जित दिलाउन रोबर्टो लेवान्डोस्की र बेन्जामिन पावर्डले एक एक गोल गरे। बर्लिन विरुद्ध बायर्नले 18 मिनेटमा गोल गरेको थियो, तर थोमस मुलरको उक्त गोललाई रेफ्रीले भिएआरको सहायताले अफसाइड दिए। त्यसपछि खेलाडी 40औं मिनेटमा लेवान्डोस्कीले पेनाल्टीमा गोल गर्दै बायर्नलाई अग्रता दिलाए। पहिलो हाफमा झिनो अग्रता बनाएको बायर्नले दोस्रो हाफमा थप एक गोल गरेको थियो। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।